नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 13 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ, थसी महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि देशना श्रवण गर्नको लागि फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, विशेषतः कठिन मास चलिरहेको यो सन्दर्भमा हामीले कठिनकै विषयमा देशनाहरू गर्दै आइरहेका थियौँ र कहिलेकाहीँ हामीले समय सान्दर्भिक विषयलाई लिएर पनि हामीले उपदेश गर्ने गरेका छौँ। र हिजो अष्टमी, विशेष अष्टमी, मुख अष्टमी, तपाईहरूले पनि यो मुख अष्टमीको बारेमा थुप्रै किंवदन्तीहरू, कथाहरू सुन्नुभएको होला। भन्तेले पनि पोहोर साल मुख अष्टमीको बारेमा देशना नै गरेको थिएँ। तपाईहरूलाई सुन्नु छ भने ती कथा किंवदन्ती अब कतिको सत्य हो, कतिको यथार्थता छ भन्ने कुरा त त्यो चाहिँ समयले नै बताउला। सत्य पनि हुन सक्न पनि सक्छ, नहुन पनि सक्छ, हैन। कतिको सत्यता छ भन्ने कुरा त अब आफ्नै ठाउँमा छ, हैन। तर मुख अष्टमीको बारेमा थुप्रै किंवदन्तीहरू छन्। अब तपाईहरूले हिजोको अष्टमी पशुपतिनाथमा पनि भगवान बुद्धको पञ्चबुद्ध मुकुट शिरमा चढाएर पूजा गर्ने चलन छ। त्यो त सबैलाई थाहा भएकै कुरा हो, पहिला पहिला थाहा छैन होला। त्यस्तै गरी हाम्रो पाटनमा पनि के महादेव हो तपाईँको चाहिँ यो भीमेश्वर महादेव भन्छ कि नाम चाहिँ यो सर्वेश्वर के के नाम, जे होस् महादेवको नाम चाहिँ अब धेरै याद हुँदैन त्यसको चाहिँ। अब पाटनमा पनि त्यसरी महादेवको शिवलिङ्गमा भगवान बुद्धको पञ्चबुद्धको मुकुट चढाइने परम्परा चलिआएको छ। त्यसका थुप्रै किंवदन्तीहरू पनि छन्। त्यो किंवदन्तीले के हामीलाई बताइरहेको छ त भन्दाखेरि देवादिदेव महादेव, देवादिदेव महादेव कहलाइएका व्यक्ति पनि अन्ततः भगवान बुद्धको शरणमा जानु पर्यो आफ्नो जीवन रक्षार्थ, हैन?
भगवान बुद्धको शरणमा गइसकेपछि महादेवको जीवन पनि रक्षा भयो। ल हेर्नुहोस् है, किंवदन्तीले त्यही सन्देश दिएको रहेको छ। त यसरी भगवान बुद्धको शिक्षा, भगवान बुद्धको शरण भनेको सबैको लागि रक्षादायक, सुरक्षादायक र मङ्गल कल्याण जय हुने शरण रहेछ भन्ने कुरा त्यो किंवदन्तीले पनि हामीलाई बताइरहेको छ। त्यो किंवदन्तीमा कतिको सत्यता छ भन्ने कुरा त अब समयले नै बताउला, हैन। त्यसको एउटा कथा पनि छ, विरूपाक्षको कथाबाट पनि आउँछ, महादेव र विरूपाक्षको कथा हो त्यो चाहिँ, हैन। त्यो हिसाबले विरूपाक्ष पनि भगवान बुद्धकै ज्ञान आखिरमा गुरु भावमा हैन राखेर विरूपाक्षले पनि भगवान बुद्धलाई आदर गौरव गर्थ्यो। किन भन्दाखेरि भगवान बुद्ध भनेको ज्ञान हो नि, भगवान बुद्ध भनेको सत्य हो नि, बुद्ध भनिसकेपछि धर्म हो नि, बुद्ध भनेपछि मार्ग हो नि, बुद्ध भनेकै जीवन हो नि, हैन। बुद्ध भनेपछि नि मुक्ति हो नि। किन भन्दाखेरि बुद्धसँग ज्ञान पनि छ, हैन, सत्य तथ्य यथार्थ परमार्थ ज्ञान पनि छ। बुद्धसँग धर्म छ, स्वभाव धर्म, यथार्थ धर्म, परमार्थ धर्म छ। बुद्ध भनेकै मार्ग पनि हो। यो जीवनको सही मार्ग भनेको बुद्ध हो। यो जीवनको सही मार्ग भनेको बुद्ध नै हो, हैन। किन भन्दाखेरि सकल प्राणी मात्रहरू यो संसारमा जन्मिन्छन्, सबैले यो संसारिक दुःखबाट मुक्त भएर परम सुख शान्ति निर्वाणको बाटो खोजिरहेकै हुन्छ, सबैले खोजिरहेको हुन्छ। कसैले के नामबाट खोजिरहेको हुन्छ, कसैले के नामबाट खोजिरहेको हुन्छ, तर वास्तवमा सबैले खोजेको त निर्वाणै हो। तर कति मान्छेले निर्वाणलाई नजानेर नबुझेर भौतारिने, अब बाटो बिराउने त्यो आफ्नै ठाउँमा छ, तर सबैले चाहने त आखिरमा निर्वाण नै हो। त यो संसारिक बन्धन, संसारिक भवचक्र, संसारिक दुःखबाट हैन तपाईको चाहिँ अलग भएर परम सुख शान्त निर्वाण प्राप्त गर्ने मार्ग पनि भगवान बुद्धसँगै छ। भगवान बुद्धले देखाउनु भएको छ, भगवान बुद्धले त्यो बाटो खोल्नु भएको छ। त्यसैले भगवान बुद्ध मार्ग पनि हो, सत्य पनि हो, धर्म पनि हो, हैन। त्यसपछि तपाईको मार्ग पनि हो। बुद्ध भनेपछि ज्ञान पनि हो, सर्वज्ञ ज्ञान। यो जीवन र जगतको बारेमा सारा कुराहरूको सत्य तथ्य यथार्थ परमार्थ ज्ञान भगवान बुद्धले दिनुहुन्छ। भनेपछि बुद्ध भनेपछि ज्ञान पनि हो। र बुद्ध भनिसकेपछि हामी अर्को कुरा के भन्छ, सुख र शान्ति भनेर हामी बुझ्छौँ। बुद्ध भनेकै सुख र शान्ति हो। यो संसारमा वास्तविक सुख र शान्ति भनेकै बुद्ध हो। किन भन्दाखेरि बुद्धले मात्रै यो संसारमा सही मानेमा सुख र शान्ति प्रदान गर्नुभयो आफ्नो आफ्नो ज्ञानको ज्योतिले, ज्ञानको मार्गले, हैन, सत्य धर्मले उहाँले चाहिँ सही सुख र शान्ति प्रदान गर्नुभयो। त्यसैले बुद्ध भनेकै सुख र शान्ति हो। बुद्ध भनेकै सुख र शान्ति हो। र अर्को कुरा, बुद्ध भनेकै मुक्ति हो। मुक्ति भनेपछि मोक्ष, निर्वाण हो। बुद्ध भनेकै मोक्ष र निर्वाण हो। किन भन्दाखेरि निर्वाण धर्मको द्वार खोल्ने नै बुद्ध हुनुहुन्छ यो संसारमा, हैन। त्यसैले बुद्ध भनेकै मुक्ति हो। बुद्ध भनेकै मुक्ति हो। यो संसारिक जति पनि दुःखहरू छन् नि उपासक उपासिकाहरू, संसारिक जति पनि बन्धनहरू छन् नि, यो संसारिक यो माया मोहहरू छन् नि, यो संसारिक तृष्णा र अविद्या छ नि उपासक उपासिका, यो संसारिक बन्धनहरू छ नि जति पनि, यो संसारिक भवचक्र छ नि जति पनि, यो सारा भवचक्र, बन्धन, दुःख, तृष्णा, अविद्या, यो संसारिक माया मोहबाट मुक्त दिलाउने ज्ञान, मार्ग, धर्म, सत्य सबै चिज बुद्धसँग छ। त्यसैले बुद्ध भनेकै मुक्ति हो। यो संसारिक बन्धनबाट मुक्ति हो, दुःखबाट मुक्ति हो, भवचक्रबाट मुक्ति हो, तृष्णा र अविद्याबाट मुक्ति हो। बुद्ध भनेकै मुक्ति हो। अब कसलाई नचाहिएला यो सबै चिजहरू? सत्य कसलाई नचाहिएला, धर्म कसलाई नचाहिएला, मार्ग कसलाई नचाहिएला, सुख र शान्ति कसलाई नचाहिएला, दुःख अशान्ति हैन, तृष्णा अविद्या पीडाबाट मुक्ति कसले नचाहिएला हैन र? कसलाई नचाहिएला त? सबैलाई चाहिन्छ भने सबैलाई बुद्ध चाहिन्छ। वास्तवमा सबैलाई बुद्ध चाहिन्छ। नचाहिने यो संसारमा बुद्ध भनेकै नचाहिने, ज्ञान नचाहिने भन्ने हुन्छ, सत्य नचाहिने भन्ने हुन्छ, मार्ग नचाहिने भन्ने हुन्छ, धर्म नचाहिने भन्ने हुन्छ, मुक्ति नचाहिने भन्ने हुन्छ र हुँदै हुँदैन। कसैले मलाई चाहिँदैन भन्छन् भने कि त उसको मगज खुस्केको छ हैन, होइन र, कि त त्यो अज्ञानी छ मान्छे, ज्ञानै छैन, अब के चाहिन्छ भने थाहा नभएकोले त्यो भनेको होला, कि त उसको मगजै खुस्केको होला हैन। त्यसैले सकल प्राणी मात्राहरूलाई यो त्रिलोकमा जति पनि सकल प्राणी मात्राहरू छन् ती सबैलाई चाहिन्छ भनेपछि बुद्ध नचाहिने यो संसारमा कोही पनि छैन। बुद्ध नचाहिने यो संसारमा कुनै पनि प्राणी छैन। त्यसैले जति सक्छ त्यति चाँडो हामीले भगवान बुद्धलाई पाउन सकियो भने त्यति नै चाँडो हाम्रो जीवनमा जय हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, सुख शान्ति अभिवृद्धि हुन्छ। त्यसैले देवादिदेव महादेवलाई पनि आफ्नो शिरमा धारण गर्नु पर्यो नि त, भगवान बुद्धलाई शिरमा धारण गर्नु पर्यो। किन त भन्दाखेरि देवादिदेव महादेवलाई पनि चाहिन्छ बुद्ध भनेको। बुद्ध भनेको बोध हुने हो नि, जागृत हुने हो नि, नचाहिने को छ र? त्यसैले त्यो जागृत हुनको लागि भगवान बुद्धले दिनुभएको त्यो शिक्षालाई हामीले धारण गर्न सकियो, पालन गर्न सकियो भने हामीले बुद्धलाई प्राप्त गर्न सकिन्छ। अहिले पनि सकिन्छ, अहिले पनि सकिन्छ। त्यसैले बुद्ध चाहने व्यक्तिहरूले भगवान बुद्धले देखाउनु भएको मार्गमा हिँडेर त्यो शिक्षालाई प्राप्त गर्नुपर्छ। बुद्ध प्राप्त भइहाल्छ, कतै खोज्न जानु पर्दैन। हाम्रो हृदयभित्रै त्यो बुद्धत्वलाई जगाउन सकिन्छ हामीले। सत्यलाई पाएपछि, मार्गलाई पाएपछि, धर्मलाई पाएपछि, ज्ञानलाई पाएपछि हामीले बुद्ध पाउने त हो। त्यसैले चाहिँ तपाईँको बाहिर भगवान बुद्धलाई खोजेर हिँड्नु आवश्यक छैन। तपाईँको हृदयभित्र नै तपाईँले बुद्धलाई जगाइदिनु सक्यो। सबैलाई चाहिन्छ यो बुद्ध भनेको चाहिँ। त्यसैले यो संसारमा 31वटा भुवन छ, नरकदेखि अरूप ब्रह्मलोकसम्म सकल अपाय दुर्गतिकाहरूको लागि पनि बुद्ध चाहिन्छ। मनुष्यहरूको लागि त कुरै सक्यो, देवताकोहरूको लागि त कुरै सक्यो, ब्रह्माहरूको लागि पनि यो भगवान बुद्ध त चाहिन्छ। किन भन्दाखेरि बुद्धको ज्ञान, बुद्धको शिक्षा, बुद्धको मार्ग बिना कसैले पनि यो संसारिक दुःखबाट मुक्ति प्राप्त गर्न सकिँदैन। किन भन्दाखेरि भगवान बुद्धको शिक्षामा मात्रै यो संसारिक बन्धनबाट मुक्त हुने मार्ग प्रशस्त गरिएको देखिन्छ। त्यसैले भगवान बुद्धलाई नपुज्ने यो त्रिलोकमा कोही पनि हुँदैन। तपाईँले पूजा गरेको देवताले कसैले पूजा गर्ला, कसैले नपूजा गर्ला, होइन, त्यो आफ्नो ठाउँमा छ। तर भगवान बुद्धलाई नपुज्ने यो संसारमा कोही पनि हुँदैन। जता गए पनि नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व, मनुष्य, देवता, ब्रह्मा, मार देवताहरूले सम्म पुज्छ पछि उनीहरूले भगवान बुद्धलाई खुब दुःख दिन खोज्छ नि त। तैपनि मारहरू पनि पराजित हुन्छन् भगवान बुद्धसँग। भनेपछि तपाईँको बुद्ध भनेको सबैलाई चाहिन्छ क्या, नचाहिने यो संसारमा कोही पनि चाहिन्छ। त्यसैले मुख अष्टमीको एउटा सन्देश पनि के हो त भन्दाखेरि देवादिदेव महादेवले पनि आफ्नो शिरमा भगवान बुद्धलाई धारण गर्छन्, नचाहिएर होला त, होइन र? त्यसैले देवादिदेव महादेवले पनि भगवान बुद्धलाई चाहिँ धारण गर्छन्, भगवान बुद्धको शरणमा जान्छन्, होइन? भगवान बुद्धकै कारणले उसको जीवन सुरक्षित हुन्छ। भनेपछि हाम्रो जीवनमा पनि भगवान बुद्ध हामीलाई प्राप्त भयो भने हाम्रो जीवन भगवान बुद्धलाई हामीले पनि शिरमा राख्न सकियो भने हाम्रो जीवन पनि धन्य हुन्छ, हाम्रो जीवन पनि मङ्गल हुन्छ, हाम्रो जीवन पनि कल्याण हुन्छ, होइन? कल्याण हुन्छ। तपाईँले जति पनि यो देवी देवताहरू भनेर छन्, होइन, यो देवी देवताहरू भनेर चाहिँ पछि मात्रै यो चाहिँ बनाएको मात्रै त हो, होइन? तर वास्तवमा पहिला पहिला त बोधिसत्वहरूको त्यो प्रतिमाहरू हुन्थ्यो, अनि त्यो बोधिसत्वहरूको माथि चाहिँ तपाईँको भगवान हुन्थ्यो कि, होइन? पछि पछि विभिन्न रूपहरू दिएर ल्याए, होइन? तर तपाईँले जानुहोस्, तपाईँको बुढानीलकण्ठमा जानुहोस्, नारायण ठान भनेर तपाईँको चाहिँ त्यहाँ नारायण भनेर त्यहाँ विष्णु होला त्यो नारायण, होइन? नागहरूमा लेतिरहेको त विष्णु नै भयो नि, होइन? नारायण भन्छ, होइन? उहाँको शिरमा हेर्नुहोस् त तपाईँले भगवान बुद्धलाई पाउनुहुन्छ। तपाईँको चाहिँ बुद्ध बिना कोही पनि सिद्ध हुँदै हुँदैन, बुद्ध बिना कोही पनि शुद्ध पनि हुँदैन, सिद्ध पनि हुँदैन, यो सम्भवै छैन तपाईँको चाहिँ, होइन? त्यसरी बुद्ध बिना शुद्ध हुन सक्ने, सिद्ध हुन सक्ने भइदिएको भएर यो संसारमा बुद्धहरूको प्रादुर्भाव हुनै पर्दैन थियो नि। त्यत्रो कल्पसम्म त्यत्रो त्याग तपस्या बलिदान गरेर बुद्धत्व प्राप्त गर्नु पर्थ्यो र त? पर्दै पर्दैन तपाईँको। अर्को बाटो भइदिएको भए, अर्को सत्य भइदिएको भए, अर्को ज्ञान भइदिएको भए यो त्यत्रो दुःख कष्ट त्याग तपस्या बलिदान दिनै पर्दैन थियो नि त। नभएर त त्यस्तो त्याग तपस्या र बलिदान दिनु पर्यो नि त तपाईँको चाहिँ। भगवान बुद्धले कमताको त्याग तपस्या र बलिदान गर्नु भएर त्यो बुद्धत्व प्राप्तिको लागि। त्यसैले उहाँले त्यो बुद्धत्व प्राप्त गर्नुभएको के हो त भन्दाखेरि आफू पनि शुद्ध, आफू पनि सिद्ध भएर संसारका सकल प्राणी मात्रको मनुष्य देवता ब्रह्माहरूको लागि पनि शुद्ध बनाउने र सिद्ध बनाउने, बहुजन हित बहुजन सुख उद्देश्य राखेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको हो नि त। नभएर त प्राप्त गर्नु पर्यो नि त, भएको भए त प्राप्त गर्नै पर्दैन, त्यत्रो त्याग तपस्या गर्नु पर्दैन थियो नि त। त्यसैले जसले यो संसारमा जसले चाहे त्यो नाग, गरुड, यक्ष, गन्धर्व, किन्धर्व, मनुष्य, देवता, ब्रह्मा जो कोही होस्, जसले बुद्धलाई आफ्नो शिरमा स्थापना गर्न सक्छ, हृदयमा धारणा गर्न सक्छ, त्यो व्यक्ति शुद्ध हुन्छ, त्यो व्यक्ति सिद्ध हुन्छ। त्यसैले जान्ने मान्छेहरूले भगवान बुद्धलाई शिरमा राखेर शुद्ध सिद्ध भएर जाने अभ्यास गरिसक्यो। हामी किन ढिला गर्ने? हामीले पनि भगवान बुद्धलाई आफ्नो शिरमा राखेर हृदयमा धारण गरेर हामी पनि शुद्ध भएर जाने, सिद्ध भएर जाने कार्यमा हामी पनि आजैदेखि अहिलेदेखि लागिहाल्नु पर्यो। ढिला हुन्छ के ठेगान? अहिलेको श्वास पनि हाम्रो रोकिन सक्छ, अहिले बोलिरहेको यो वचनहरू पनि रोकिन सक्छ, हैन? मुटुको चालहरू पनि रोक्न सक्छ, रगतहरू रोकिन सक्छ, तपाईँको श्वास प्रश्वासहरू रोकिन सक्छ, ठेगान छैन। त्यसैले समय यो भएको बेलामा नै हामीले बुद्धलाई आफ्नो शिरमा धारण गरेर, हृदयमा धारण गरेर शुद्ध हुने र सिद्ध हुने मार्गमा लागिहालौँ, ढिला नगरौँ, अबेर भयो। यो संसारिक माया मोहको जालमा, संसारिक बन्धनमा, यो संसारिक बहुचक्रमा कति घुमिरहने? जुगौँ जुग कल्पौँ कल्प यसरी नै हामी घुम्दै फिर्दै घुम्दै फिर्दै यत्रो चाहिँ समय बिताएर यहाँसम्म आउँदाखेरि पनि दुःखको दुःखै छ, होइन र? दुःखको दुःख छैन र? के तपाईँले सुख पाउनुभयो कि क्या हो? राम्रोसँग तपाईँले चाहिँ हेर्नुभयो भने अब कति मान्छेले त दुःखलाई दुःख भनेर पनि जान्दैन, होइन र? सुखलाई सुख भनेर पनि चिन्दैन, दुःखलाई दुःख भनेर पनि जान्दैन कति मान्छेहरू त। त्यस्ता कुरा गरेर त अब त त्यसको त अब त्यो कुनै अर्थै भएन। तर वास्तवमा राम्रोसँग हेर्नुभयो भने यत्रो जिन्दगीको यात्रा गर्दै गर्दै आइरहँदाखेरि पनि हामीले दुःखको दुःख भोगिरहनु पर्नको कारण के हो त भन्दाखेरि अहिलेसम्म हामीले बुद्धलाई आफ्नो शिरमा राख्न सकेन होला, बुद्धलाई आफ्नो हृदयमा धारण गर्न सकेन होला। त्यसैले आजैदेखि अहिलेदेखि यो संसारिक दुःखको सागरबाट पार तरेर जाने हो भने, यो दुःखबाट मुक्त भएर जाने हो भने आजदेखि भगवान बुद्धको शरणमा गएर भगवान बुद्धलाई हामीले शिरमा राख्नु पर्यो। हिजोको दिनमा राख्नुपर्ने हो, अष्टमीको दिनमा तपाईँले पनि शिरमा राख्नुपर्ने हो। महादेवले त राखे, तपाईँले मानेको देवताको देवताहरूको पनि देवता महादेव। तर वास्तवमा यो महादेव भनेको वास्तवमा भगवान बुद्धै हो क्या खासमा चाहिँ। तपाईँको यो यताको महादेव होइन फेरि, तपाईँले अरे डमरू बजाएको त्यो महादेव तान्लान् फेरि। देवताहरूको पनि देवता भनेको वास्तवमा भगवान बुद्धै हो कि। यो नारायण भनेको पनि भगवान बुद्धकै नाम हो। यो तपाईँको चाहिँ शिव भनेर चाहिँ जुन नाम छ त्यो पनि भगवान बुद्धकै नाम हो। यो विनायक भन्ने यो पनि भगवान बुद्धकै नाम हो। वास्तवमा यो भगवान बुद्धकै नाम हो सबै। ग्रन्थमा मैले देखेको छु भगवान बुद्धलाई पनि शिव भनेर पनि तपाईँको शब्द प्रयोग गरिएको ठाउँ पनि छ। त शिवको अर्थ छुट्टै छ। यो डमरू बजाएर त्रिशूल बजाएर ताण्डव नृत्य गर्ने त्यस्तो शिव भन्नु खोजेको होइन। शिवको अर्थ छुट्टै छ। यो सबै भगवान त्यो सबै नामहरू राखेर देवताहरू क्रिएट गरेको हो कि यो सबै हो तपाईँको चाहिँ। सबै विनायक भनेको पनि भगवान बुद्ध नै हो नि। भगवान बुद्धलाई पनि विनायक भनेर शब्द प्रयोग गरिएको छ, शिव भनेर, नारायण भनेर, तपाईँको चाहिँ यो माधव भनेर, तपाईँको अब के के हो नामहरू छ हुन्छ नि त, त्यो सबै भगवान बुद्धको नामहरू हो क्या तपाईँको चाहिँ। तर पनि अब संसारमा हाम्रोमा अब ती देवताहरू जति पनि हामीले नाम लिएका छन्, अब नेपाल र तपाईँको इन्डियामा राम्रोसँग अलिकति बुझ्ने भनेको नेपाल र इन्डिया हो। संसारमा त महादेव भन्यो भने कहाँ हो नै। एकजना हाम्रो सिद्धिपुरकै एकजना उपासक थियो, विदेशमा गएको क्या, त्यो मुस्लिम कन्ट्री हो, कतार दुबईतिर होला होइन। अनि त्यहाँ गइसकेपछि केस काट्नलाई धेरै पैसा चाहिन्छ अरे, अनि केस पाल्ने अरे क्या, लामो लामो केस पाल्छ। अनि अब नेपालको सन्दर्भमा नेपालीहरू भएको हुनाले उसले चाहिँ बुद्धको, महादेवको होइन फोटोहरू लिएर गएछ क्या त्यसले चाहिँ होइन। अनि त्यहाँ चाहिँ त्यो मुस्लिमहरूको कन्ट्रीमा तपाईँको फोटो राखेर उसले चाहिँ अब आस्था नि उसको, भगवान् बुद्धलाई त संसारले चिन्दो रहेछ होइन। तपाईँको चाहिँ अब कतिले चाहिँ अब बुद्ध भनिसकेपछि तपाईँको चाहिँ लभिङ काइन्डनेस, कम्प्यासन भनेर चिनिहाल्छ। मुस्लिमहरूले पनि चिन्छ, क्रिस्चियनहरूले पनि चिन्छ होइन। तपाईँको अब हिन्दूहरूले त चिन्ने भइहाल्यो, अब बुद्धिस्टहरूको त कुरै छोड्नुहोस्। अरू अरू तपाईँको चाहिँ शैव, जैन जति पनि छन् यो संसारमा भगवान् बुद्धलाई नचिन्ने कोही पनि छैन, नचिन्ने देश पनि छैन। तर हिन्दूहरूको देवताहरू भनेर जति पनि हामीले चाहिँ यो कपोकल्पित देवताहरूको सृजना गरेका छौँ नि, त्यो चिन्दैन नि उनीहरूले त। अनि त्यहाँ राख्दै त्यो भगवान् बुद्धको र महादेवको फोटो राखेर उसले गरिरहेछ। अनि उनीहरूले चाहिँ हिन्दूहरू भनेपछि अलिकति अर्कै दृष्टिले हेर्ने रहेछ। तर भगवान् बुद्धलाई चाहिँ एउटा मेडिटेसन गर्ने, पिस शान्ति होइन, र अर्को चाहिँ लभिङ काइन्डनेस, कम्प्यासन होइन, मैत्री र करुणाको रूपले हेर्ने भएको हुनाले भगवान् बुद्धलाई त सबैले आदर गर्छन्, गौरव गर्छन् होइन। अब यो मुस्लिम कन्ट्रीमा हिन्दूहरू भनिसकेपछि अलिक अर्कै दृष्टिले हेरेर काम गर्न गाह्रो हुँदो रहेछ अरे क्या।
अब उसलाई त अब नेपालमा भएको हुनाले भगवान बुद्ध सँगसँगै उसले चाहिँ महादेव पनि केस सेस पालेर यस्तो राखेर सर्प सिर्प राखेर डमरू समरू बजाएर होइन तपाईँको चाहिँ त्रिशूल सिसुल बोकेर चाहिँ छाला बाघको छाला ओरेर बसेको देखेपछि त त्यहाँको मान्छेहरूले त्यो हाम्रो उपासकलाई सोधेछ अरे कि त्यो को हो त्यो, हेर्दैखेरि तपाईँको गोजरी जस्तो छ त्यो, हेर्दै गएर डरलाग्दो छ, के हो त्यो, म्युजिक पनि बजाइरहेको छ कि क्या हो त्यसले, अनि यो चाहिँ त्रिशूल जस्तो के हो त्यो होइन, केस सेस यसै बाँडेर चाहिँ त्यो त भनेर भनेछ। ला अब चाहिँ हाम्रो यो देशको चाहिँ यो महादेव देवताहरूको पनि देवता भन्यो भने त यिनीहरूले त फसाद पार्लान् भनेर अनि हाम्रो उपासकले चाहिँ आइडिया लगाएर के भनेर लगायो त भन्दाखेरि अब त्यसो भन्यो भने त उनीहरूले काम गर्न गाह्रो भइहाल्छ, त्यो च्यातेर सितारेर फ्यालिहाल्छ तिनीहरूले। अनि उसले चाहिँ के जवाफ दियो र भन्दाखेरि यो हाम्रो नेपालको पप गायक हो भनेर भनिदियो अरे। हाम्रो नेपालको पप गायक ए त धेरै फेमस सिङ्गर पप सिङ्गर भनेर भनेको अरे। अनि त्यहाँ त्यसो भनेपछि त्यहाँको मान्छेले oh nice nice very very nice pop singer भनेर अनि खुसी भएर गयो अरे, नत्र त खत्तमै हुन्थ्यो अरे। चिन्दैन तपाईँको चाहिँ। हाम्रै नेपाल र इन्डियामा हो तपाईँको देवताहरूको फोटोहरू राखेर यसो यसो राखेर उ गर्ने भनेको त, अनि त्यो चिन्नेहरू पनि त्यसो हो होइन। तर भगवान बुद्ध भनेको चाहिँ ज्ञान भनेको सबैलाई चाहिन्छ, शिक्षा भनेको सबैलाई चाहिन्छ, मार्ग सबैलाई चाहिन्छ, सत्य सबैलाई चाहिन्छ, धर्म सबैलाई चाहिन्छ। भगवान बुद्धलाई यो संसारमा नचिन्ने को छ होइन? यो संसारमा मात्र होइन भने भगवान बुद्ध त देवलोकमा ब्रह्मलोकमा पनि भगवान बुद्धलाई चिन्छन्। नागलोक गरुडलोक जति पनि लोकहरू भनेर भनेर राखा तापनि सबैले भगवान बुद्धलाई चाहिँ चिन्छन्, जान्छन्, बुझ्छन् होइन, र भगवान बुद्धलाई शिरमै राख्छन्। राख्नु पनि पर्छ कि भगवान बुद्धलाई हामीले शिरमा राख्न सकियो भने, हृदयमा धारण गर्न सकियो भने तपाईँ शुद्ध भयो, तपाईँ सिद्ध भयो, मनुष्य जीवन यो दुर्लभ जीवन सार्थक भयो। उपासक उपासिकाहरू, यो दुर्लभ जीवन सार्थक भयो। ल त्यसैले मुख अष्टमीको दिन नेपालमा एउटा किंवदन्ती सहितको एउटा चाहिँ परम्परा छ। महादेवको शिरमा पनि पञ्चबुद्धको मुकुट राखिन्छ। माने त्यो शिवको शिर, शिवले भगवान बुद्धलाई शिरमा राखेर उसले आफ्नो जीवन सुरक्षा गरे। बुद्धको शरणमा नगएको भए अब किंवदन्ती अनुसार त विरूपाक्षले त खत्तमै गर्थ्यो महादेवलाई। त्यस्तोसम्म परिस्थिति आएको थियो नि त, त्यस्तोसम्म परिस्थिति आएको थियो। त्यसैले उपासक उपासिकाहरू, बुद्ध भनेको यो संसारलाई उपकार गर्नको निमित्त त्याग तपस्या र बलिदानले ज्ञानको ज्योति बालेर धर्मको बिउ छरेर सबैको सुख शान्ति प्रदान गर्नको निमित्त निर्वाणको ढोका खोल्न आएको व्यक्ति हो नि त भगवान बुद्ध। त्रिलोकको उद्धार गर्नको निमित्त यो संसारमा पाल्नु भएको हो नि त भगवान बुद्ध। त्यसैले त्यस्ता बुद्धको शिक्षालाई हामीले धारण गर्न सक्यो, पालन गर्न सक्यो, उहाँको संस्कार अनुसार हामीले जीवनयापन गर्न सक्यो, उहाँको मार्गमा हामी हिँड्न सक्यो भने हामीले पनि यो मनुष्य जीवन धारण गरेको सार हुन्छ, सार हुन्छ। उहाँको विभिन्न चाहिँ शिक्षाहरूमा विभिन्न पुण्यहरू गर्ने, धर्म कर्महरू गर्ने, हैन, संस्कारहरू वृद्धि गर्ने, मार्गहरू तय गर्ने, यो सबै शिक्षा उहाँले दिनुभएको छ। त्यो अवसर पनि दिनुभएको छ, त्यो ज्ञान पनि दिनुभएको छ, त्यो ज्योति पनि हामीलाई दिनुभएको छ। ज्योति बिनाको यो नेत्र अन्धकार भइरहेको हुनाले केही देख्दैन, कालो न कालो मात्र देखिने। त्यस्तो अवस्थामा ज्योति धर्मको दीप बालेर, धर्मको दियो बालेर, होइन, धर्मको दीपक जलाएर भगवान बुद्धले हामीलाई यो जीवन र यो जगतको सत्य तथ्य देखाइदिनु भयो नि त। त्यसैले उपासक उपासिकाहरू, उहाँको शिक्षा मार्गमा पुण्य आर्जित गर्ने, पारमिताहरू पुरा गर्ने मार्गमा हिँड्ने र प्राप्ति गर्ने सबै शिक्षाहरूलाई परिपूर्ण परिपूर्ण रूपमा उहाँले प्रदान गर्नुभएको छ। र अहिलेको यो समय भनेको चाहिँ यो बुद्ध शासनमा कठिन मास भनेर हामीलाई सुख र शान्ति प्रदान गर्नको लागि नभई नहुने पुण्यरूपी सम्पत्ति आर्जित गर्ने यो मासको रूपमा उहाँले प्रक्षिप्त गरिरहनु भएको छ। भिक्षुहरू 3 महिनासम्म यो वर्षाकालमा वर्षावास बसेर जुन कठिन चीवर, महान चीवर, विशिष्ट चीवर उत्पत्ति हुन्छ, जुन कठिन चीवर दानले मनुष्य जीवनमा असीम पुण्य प्राप्त हुन्छ, विपुल सुख प्राप्तिको लागि असीम पुण्य प्राप्त हुन्छ, त्यस्तो कठिन चीवर दान गर्ने यो समयकाल हो। अहिले त्यो समयकाल चलिरहेको छ, हैन? अब यो समयकाल चलिरहेको अवस्थामा हामीले चाहिँ सकेसम्म आफैले कठिन चीवर दान गरेर पुण्य गर्न सकियो। भगवान बुद्धको शिक्षा, भगवान बुद्धको संस्कार, भगवान बुद्धको यो चाहिँ धर्म कर्मलाई हामीले जानेर बुझेर हामीले जीवनमा सम्पादन गर्न सक्यो भने त्यहाँबाट थुप्रै पुण्यहरू आर्जित गर्न सकिन्छ। अब तपाईँ कठिनदाता हुनुभएको छ भने त तपाईँलाई धेरै धेरै साधुवाद छ। अब होइन, कठिनदाता हुन सकिरहेको छैन भने पनि तपाईँले कठिन चीवर दानमा सहभागी भएर कठिन चीवर दान गर्दै गर्दाखेरि साधु साधु भनेर शरीर वचन मनबाट खुसी प्रकट गरेर तपाईँले चाहिँ साधु अनुमोदन गरिदिनुहोस्। त्यो पुण्य कठिन चीवर दान गरेको आनिशंस तपाईँलाई पनि लाग्छ। त्यसरी तपाईँको हो बुद्ध शासनमा पुण्य आर्जित गर्न गाह्रो पनि छ, पुण्य आर्जित गर्न सजिलो पनि छ। जानियो भने धेरै सजिलो, जानेन भने धेरै गाह्रो छ तपाईँको पुण्य आर्जित गर्ने भनेको। त्यसैले भगवान बुद्धले पुण्य कसरी आर्जित गर्नुपर्छ, पुण्य गर्नु अगाडि पनि मन प्रसन्न पारेर, पुण्य गर्दै गर्दाखेरि पनि मन प्रसन्न पार्नुपर्छ, पुण्य गरिसकेपछि पनि मन प्रसन्न पार्नुपर्छ। त्यसरी पुण्य सम्पत्ति आर्जित, अत्याधिक पुण्य सम्पत्ति आर्जित गर्न सकिन्छ, जसको कारणले विपुल सुख हामीले प्राप्त गर्न सकिन्छ, विपुल सुख प्राप्त गर्न सकिन्छ। त्यसैले तपाईँ आजकल त तपाईँको फेसबुकमा मात्रै कठिन चीवर दान गरेको देख्नुभयो भने पनि तपाईँले हात जोडेर साधुकार भनिदिइहाल्नुहोस्, तपाईँले पुण्य लाग्छ। त्यसरी नै पुण्य लाग्न सकिन्छ। अब प्रत्यक्ष साक्षी नै भएर एउटा महान कुशल पुण्य सम्पादन भएको समयमा म पनि एकजना साक्षी हो है भनेर मनमा हर्ष हुने गरी त्यसरी सहभागी हुन पाउनुमा पनि धेरै पुण्य लाग्छ, तपाईँको धेरै पुण्य लाग्छ। अब त्यसरी तपाईँको चाहिँ कठिन चीवरमा गएर तपाईँले अष्ट परिष्कार पनि दान गर्न सक्नुहुन्छ। सङ्घलाई उद्देश्य राखेर तपाईँले अष्ट परिष्कार पनि दान गर्न सक्नुहुन्छ। अष्ट परिष्कार बारेमा तपाईँले बताइसके कति पुण्य लाग्छ, कति वस्तुहरू छन् त्यसमा भन्ने कुरा। र अहिले त तपाईँको अष्ट परिष्कारहरू हाम्रो नेपालको सन्दर्भमा भन्ने भिक्षु सङ्घलाई अष्ट परिष्कार दान गरियो भने त्यो अष्ट परिष्कार लुम्बिनीमा निर्माणाधीन थेरवाद बुद्ध विहारमा त्यो रकम त्यहाँ सदुपयोग हुन्छ। तपाईँलाई चाहिँ त्यहाँको पनि पुण्य तपाईँलाई लाग्ने भयो, अंश लाग्ने भयो। किन भन्दाखेरि तपाईँकै अष्ट परिष्कारबाट सङ्कलित रकमलाई चाहिँ थेरवाद बुद्ध विहार निर्माणमा सदुपयोग गरिसकेपछि त तपाईँको श्रद्धा उता पनि अप्रत्यक्ष रूपमा भए पनि तपाईँको लुम्बिनी विहार निर्माणको लागि तपाईँबाट सहयोग भइरहेको भयो नि त। अहिले तपाईँ लुम्बिनीमा जानुभयो भने त्यहाँ दुईवटा बिल्डिङहरू बनिसक्यो छ, अहिले भान्सा पनि बनिसक्यो। त्यो सबै अष्ट परिष्कार दानले मात्रै त भन्न मिलेन, तर चाहिँ अत्याधिक रूपमा अष्ट परिष्कार दानले नै त्यो बनेको हो। यद्यपि अरू दाताहरूले पनि आफ्नो श्रद्धा अनुसार दान गरेर पनि निर्माण भएको चाहिँ हो। अहिले एउटा चैत्य निर्माण गर्नु छ, थुप्रो चैत्य निर्माणको लागि 10-12 करोड जान्छ होला त्यो चाहिँ एउटा चैत्य त्यहाँ चाहिँ निर्माण हुन गइरहेको छ त्यो पनि। त्यसैले तपाईँले चाहिँ तपाईँको चाहिँ कठिन चीवर दानमा सहभागी भएर अष्ट परिष्कार दान गरेर पनि तपाईँले चाहिँ पुण्य सञ्चय गर्न सकियो नि त। अब तपाईँको श्रद्धा आस्थाले तपाईँको अष्ट परिष्कार दानपछि पुण्यानपछि भिक्षु सङ्घलाई सङ्घ दान गरेर गर्ने हुन्छ। पछि दाताहरूबाट सुरु गरेर थुप्रै उपस्थित उपासक उपासिकाहरूकोबाट सङ्घ दानको रूपमा सारा भिक्षुहरूलाई दान आफ्नो श्रद्धा आस्था गच्छे अनुसार दान गर्न पाइयो।
कति पुण्य गर्न पायो त तपाईँको चाहिँ, हैन? त्यसपछि तपाईँको भगवान भिक्षुहरूलाई दर्शन गर्न पाए, भोजन दान गर्न पाए, वन्दना गर्न पाए, कहिलेकाहीँ त भिक्षुहरूसँग धर्मका भलाकुसारी गर्न पाए। धेरै पुण्य लाग्छ तपाईँको चाहिँ। कठिन चीवर दानमा तपाईँको थुप्रै पुण्यहरू आर्जित गर्न सकिन्छ। यो चाहिँ किन भगवान बुद्धले त्यस्तो एउटा कठिन चीवर दान गर्ने प्रज्ञप्त गर्नुभयो त भन्दाखेरि हाम्रो जीवनमा पुण्य नभइकन हुँदैन। पुण्य बिना त हाम्रो यो आँखा एकचोटि पनि यसो चिम्म गर्न पनि सक्दैन। त्यसैले पुण्य भनेको हामीलाई जीवित रहँदाखेरि पनि पुण्यको आवश्यकता त्यत्तिकै छ र मरेर गइसकेपछि पनि सुगतिगामी भएर सुख शान्ति प्राप्त गर्दै परम सुख शान्ति निर्वाण धर्म साक्षात्कार गरेर जानको लागि पनि हामीलाई चाहिँ पुण्यको खाँचो छ, पुण्यको आवश्यकता छ। त्यसैले धेरैभन्दा धेरै पुण्य प्राप्त होस्। यी दुःखमा परेर जुगौँ जुग युगौँ युग बिताएर आइसकेका सकल प्राणी मात्रको हित सुखको लागि यी प्राणी मात्रले सुख शान्ति पाओस् भनेर भगवान बुद्धले पुण्यरूपी सम्पत्ति आर्जित गर्ने धर्म विनयको प्रज्ञप्त गर्नुभएको यो कठिन चीवर दान गर्ने भनेको चाहिँ दाताहरूलाई धेरै पुण्य लाग्छ, धेरै पुण्य लाग्छ। जुन पुण्यले तपाईँको बाँचिरहँदाखेरि पनि यो जीवनमा विपुल सुख प्राप्त हुन्छ र मरेर गइसकेपछि पनि विपुल सुख प्राप्त हुने भएको कारणले गर्दाखेरि यो कठिन चीवर दानलाई चाहिँ महान दान, महाकुशल महादान पुण्य भनिएको हो। महादान पुण्य हो। यो चिज चाहिँ यस्तो कुशल संस्कार पनि भगवान बुद्धले नै दिनुहुन्छ। त भगवान बुद्ध भनिसकेपछि पुण्यको खानी भनेर बुझ्दा पनि हुन्छ। उहाँको शासनमा जतिको पुण्य हामीले अन्त कमाउनै सक्दैन। अब हाम्रो जीवनमा सुख शान्तिको लागि त पुण्यरूपी सम्पत्ति त चाहियो भनेपछि पुण्य कमाउने पुण्यरूपी खाने भनेकै बुद्ध शासन हो। किन भन्दाखेरि यो बुद्ध शासनमा शील समाधि र प्रज्ञाको अभ्यास हुन्छ। यो शील समाधि प्रज्ञा भनेकै एउटा मल जल हो कि गोड मेल मल जल हो कि तपाईँले रोपेको बिउलाई मल जल गोड मेल गरे जस्तो हैन। यो बुद्ध शासनमा पनि शील समाधि प्रज्ञा भनेको पनि त्यसरी नै मल जल गोड मेल हो कि तपाईँले रोप्नु भएको बिउ मल जल गोड मेल भयो भने फस्टाउने हो नि त। त्यसरी नै बुद्ध शासनमा पनि यो शील समाधि प्रज्ञाको कारणले गर्दाखेरि यो शासनमा हामीले पुण्य गर्यो भने अत्याधिक हामीले पुण्य प्राप्त गर्ने हो, पुण्य प्राप्त गर्ने हो। त्यसैले हामीले पनि आफ्नो शिरमा भगवान बुद्धलाई सजाएर आफ्नो हृदयमा प्रतिस्थापन गरेर जीवनयापन गर्न सकियो भने हाम्रो यो जीवन पनि सुरक्षित हुन्छ, यो हाम्रो जीवन पनि सार हुन्छ, हाम्रो जीवनको अर्थ हुन्छ, हाम्रो जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। त्यसैले ढिला नगरौँ उपासक उपासिकाहरू। अब बुद्ध शासनमा पुण्य सञ्चय गर्ने समयकाल पनि अब यो कठिन मासको रूपमा हेर्ने हो भने त अब धेरै दिन छैन। आज बिहिबार भयो होइन, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार। मङ्गलबार 18 गते श्री सिद्धिमङ्गल बुद्ध विहारमा अन्तिम कठिन भनेको चाहिँ सिद्धिमङ्गल बुद्ध विहारमा यो वर्षको यान्या हुने कठिन यान्या हुने नै हाम्रो सिद्धिमङ्गल विहारमा हो। यान्या भनेको थाहा छ नि है तपाईँलाई, तपाईँको समापन भएको भनेको के यान्या भनेको समापन। हाम्रो बुङ्दियो साल गरेपछि यान्या भयो भन्छ नि त, त्यसरी नै तपाईँको कठिन यो वर्षको कठिनको यान्या हुने नै हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा समापन हुने। त्यसैले अब धेरै दिन बाँकी छैन। तपाईँहरूलाई पनि सिद्धिमङ्गल बुद्ध विहारमा सबैलाई मैत्रीपूर्ण निमन्त्रणा छ। कठिन चीवरमा दानमा सहभागी भएर पुण्य सञ्चय गर्नुहोला होइन। कठिन मास तपाईँले चाहिँ श्रद्धा आस्था गौरव राखेर सहभागिता जनाएर साधु अनुमोदन गर्नु मात्रले त त्यत्रो ठुलो पुण्य लाग्छ भनेपछि अब यसमा तपाईँले साँच्चैकै सहभागिता जनाएर हैन, खुसी भएर हर्षित भएर विभिन्न अङ्ग प्रत्यङ्गले परिपूर्ण गरेर तपाईँले सहभागी हुन सकियो भने हैन धेरै पुण्य लाग्छ। र अर्को यहाँ अष्टपरिष्कार दान गरेर पनि तपाईँले पुण्य सञ्चय गर्न सक्नुहुन्छ। र अर्को हाम्रो चाहिँ कठिन मासमा हाम्रा उपासक उपासिकाहरूले अब भन्तेलाई अनलाइन मार्फत कहिलेकाहीँ कता कता भेटेर, कहिलेकाहीँ बिहारमै उपस्थित भएर हामीले निर्माण गरिरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि आर्थिक सहयोग तपाईँहरूले गरिरहनु भएको छ हैन। अब कठिनमा उपस्थित हुने बेलामा यहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दानहरू सङ्कलन गर्ने योजना पनि छ। कठिन दानमा उपस्थित भएर तपाईँले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा पनि थप आर्थिक श्रद्धा दान पनि गर्न सक्नुहुन्छ हैन। अब त्रिबोधि विपश्यना ध्यान केन्द्रमा दान गर्नु पनि महापुण्य लाग्छ फेरि हैन। यो पनि आवास दान महाकुशलमा पर्छ नि त हैन। अझ ध्यान केन्द्र भनेपछि त सिधै तपाईँको शील समाधि प्रज्ञाको अभ्यास गर्ने र गराउने स्थान भएको कारणले गर्दाखेरि ध्यान केन्द्रमा दान गरेपछि त सिधै पुण्य लाग्ने भइहाल्यो तपाईँको। अब तपाईँले वार्षिक रूपमा श्रद्धा दान गरे पनि हामीले चाहिँ मासिक रूपमा सदस्यता धर्मदान भनेर रु 1000 हामीले हैन त्यो विनियोजित भनौँ न हैन, विभाजित हैन। अब त्यसमा चाहिँ अलिकति रु 1-1 हजारको दरले श्रद्धा दान व्यक्त गर्दै जाने। अब एकमुष्ट एक वर्षको दान गरे पनि भयो, आफ्नो श्रद्धाले मात्रै जति सक्छ त्यति दान गरे पनि भयो हैन। अनि त्यसपछि तपाईँको चाहिँ बिहारमा अहिले हाम्रो तेस्रो तल्ला माथि तल्ला थप्ने योजना पनि छ। पिल्लरहरू तपाईँ दान गर्नुहुन्छ भने एउटा पिल्लरको 50,000 को रूपमा हामीले तोकेका छौँ। त्यो ठेकदारहरूसँग तपाईँको सहलह ब्याकी गरेर नै 50,000 भनेर तोकिएको होइन। त्यसो 50,000 दान गरेर पिल्लर दान गर्ने हो कि तपाईँको झ्याल ढोकाहरू दान गर्ने हो कि, अब ढोकाको रूपमा त हाम्रो चाहिँ यो शर्मिला तुलाधर, हर्ष तुलाधर परिवारहरूबाट एउटा ढोका काठको एकदम बुट्टेदार एकदम बुद्ध लीला कोरिएको हैन, र अर्को एउटा चार निमित्त बोधिसत्वको रूपमा जुन चाहिँ अब चार निमित्तहरू देख्नु भयो नि, त्यो चार निमित्तहरू पनि कोरिएर एउटा चाहिँ हाम्रो त्रिबोधि जुम पुचबाट चाहिँ एउटा ढोका दान गरेको छ। त्यो ढोकाको एउटा एउटाको ढोका किन हामीले 6-6 लाख भनेर चाहिँ राखेका छौँ, त्योभन्दा पनि बढी जान्छ होला सायद होइन। त्यही पनि अब त्यत्तिकैमै हामीले उहाँहरूको उसमा श्रद्धा दान भनेर। अब तपाईँहरूले चाहिँ अब तपाईँको फर्निचर दान गर्ने कि अब कोठै दान गर्ने कि, कोठाको दसौँ लाख होइन दान गरेर कोठा दान गर्ने दादाहरू पनि श्रद्धा व्यक्त गर्नेहरू पनि छन्। शौचालय दान गर्ने कि शौचालय दान गरे पनि भयो होइन। अब गेटै दान गर्ने कि फेरि त्यहाँ हुन्छ नि त बाहिरको गेट होइन, त्यस्तै दान गर्ने हो कि होइन। अब भित्रको लागि चाहिने तपाईँको चाहिँ कोठाको लागि विभिन्न अब सामग्रीहरू चाहिन्छ, दराजहरू, फर्निचरहरू, त्यो तपाईँको चाहिँ अब के के चाहियो, तपाईँको चाहिँ खाटहरू चाहियो, लासा फाङ्गाहरू चाहियो होइन। अब चाहिँ हलकै कुरा गर्ने हो भने त अब तपाईँको विभिन्न व्यवस्थापन गर्नुपर्छ। अब हलमा हामीले चाहिँ स्क्रिन राख्ने पनि योजना बनाएका छौँ होइन, ताकि हलमा चाहिँ त्यो देशनाहरू गर्दाखेरि देखियोस्, केही चिजहरू देखाउनु पर्दाखेरि पनि देखाउन पाइयोस् भनेर तपाईँको चाहिँ यो स्मार्ट टिभीहरू के ठुल्ठुलो त्यो पनि राख्ने योजना चाहिँ छ होइन। अब त्यहाँ ठुलो ठुलो अलिकति सबैलाई समान रूपमा साउन्ड जाने किसिमले साउन्ड सिस्टमको व्यवस्था पनि गर्नु पर्ला। त्यस्तै गरी तपाईँको चाहिँ अब विभिन्न हुन्छ नि त तपाईँको भान्साको, धम्म हलको, ध्यान हलको, अब चैत्यहरू छ, भगवानको प्रतिमाहरू छ, ए लाइब्रेरीहरू छन्, अब के के चाहिन्छ, अब सबै चिजहरू चाहिँ आफ्नो श्रद्धाले दान गरेर पुण्य चाहिँ आर्जित गर्न सकिन्छ है। पुण्य आर्जित गर्नुमा ढिला गर्नु हुँदैन। तपाईँको पुण्य आर्जित गर्नुमा ढिला गर्नु भनेकै सुख र शान्तिमा ढिला गर्नु त हो नि। पुण्य आर्जित गर्नु भनेकै सुख र शान्ति आर्जित गर्नु हो, यो जन्म र अर्को जन्ममा सम्म पनि। पुण्य बिना त यो संसारमा एउटा पत्ता पनि हल्लिँदैन तपाईँको चाहिँ। त्यसैले हाम्रो जीवनमा पनि पुण्य बिना त केही पनि चल्दैन। त्यसैले पुण्य आर्जित गर्ने क्षेत्रमा हामीले दिलचस्पी चाहिँ देखाउनुपर्छ। अवसर आयो, उपलक्ष्य आयो र मनमा श्रद्धा आयो भने त्यस्ता पुण्यहरू त झट्ट गरिहाल्नुपर्छ। नत्र भने समय लगायो बितायो भने पनि यो मनमा चाहिँ पापले ठाउँ लिन सक्छ। त्यसैले हाम्रो चाहिँ अब सिद्धिमङ्गल बुद्ध विहारमा हुने कठिन चीवर 18 गते मङ्गलबार कार्तिकको हो, त्यहाँ पनि तपाईँले सहभागी भएर पुण्य सञ्चय गर्नुहुन्छ र त्यही कठिन चीवर दानको समयमा पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि तपाईँहरूले श्रद्धा दान गर्न सक्नुहुन्छ। हाम्रो अहिले फर्पिङमा निर्माण भइरहेको छ। हाम्रो अब भित्र चाहिँ तपाईँको चाहिँ सफा चट हुने गरी तपाईँको टाइलहरू, ग्रेनाइटहरू होइन, भर्याङहरूमा ग्रेनाइटहरू, तपाईँको भित्र टाइलहरू, अझै भित्र तपाईँको चाहिँ कोरासोरा हालेर झ्याल ढोकाहरू हालेर अहिले चाहिँ बिजुली सुजुलीको होइन टोयलेट साइलेटको व्यवस्थाहरू भइरहेको छ मजाले। अब अलिकति भित्रको काम गर्दाखेरि अलिक टाइम चाहिँ लिँदो रहेछ। अब कामदारहरूको कारणले गर्दाखेरि, कहिले सामानको कारणले गर्दाखेरि, कहिले चाहिँ यो नेपालको सन्दर्भमा नखचखको कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि अलिकति ढिलासुस्ती त हुँदो रहेछ। तैपनि अब एक दिन त अब त्यो भइहाल्छ। त्यो दुई तल्ला हामीले फिनिसिङ नै गर्ने अनि पछि चाहिँ तिन तल्ला पनि हामीले थप्दै जाने हो। दुई तल्ला मात्रै हुँदाखेरि पनि हामीलाई चाहिँ ध्यान शिविर गर्न पुग्छ होइन। अब एउटा तल्ला तेस्रो तल्ला पनि सकेको भए त ताङ्रा पुला भित्ता न गाई होइन, अब फेरि कौशीको ठाउँ पनि अझै बाँकी छ भनेपछि त थुप्रै छ। नत्र त हामीले चाहिँ यो मङ्सिरको 6 गतेको हाम्रो महापरित्राण छ होइन, सिद्धिमङ्गल बिहारमै गर्नु पर्ला, नत्र उतै गर्न पाए त झनै हुन्थ्यो। कौशीमा ठाउँै छ, कौशीमा मण्डप राखेर कौशीमै तपाईँको चाहिँ मान्छेहरू बसेर पनि गर्न मिल्छ। जाडो याममा हो, मजाले घाम तापेर पनि गर्न सकिन्थ्यो होइन। तैपनि अलिकति अब धेरै कुराहरूको व्यवस्था चाहिँ अलिकति गर्नुपर्छ होइन। त्यही भएर चाहिँ यो साल चाहिँ अब उता चाहिँ यो महापरित्राण पनि अब कठिन पनि अब यतापट्टि नै हुने भयो होइन। यतापट्टि अहिलेको लागि चाहिँ सजिलै छ, मान्छेहरूलाई आवत जावत गर्न पनि यहाँ व्यवस्थापन गर्न पनि सजिलो भएको हुनाले हाम्रो चाहिँ मङ्सिरको 6 गते पनि कठिन चीवर महापरित्राण छ। यो नेपालमा चाँडै शान्ति छाओस् होइन, सबैको मनमा चाहिँ धर्म चेतना उत्पन्न होस् होइन, सकल नेपाली जनहरूमा मैत्री र करुणा चाहिँ अभिवृद्धि होस् होइन, एउटा सद्भाव विकास होस्, संसारमा पनि त्यस्तै तपाईँको चाहिँ सुख शान्तिहरू फैलियोस्, विश्व शान्ति होस् भनेर पनि हामीले कामना गरेर पनि अब महापरित्राण गर्नु पर्ला। हाम्रो महापरित्राणले पक्कै पनि शान्ति ल्याउँछ भन्ने हामीले आशा चाहिँ गरौँ र गर्नु पनि पर्छ बेला बखतमा यस्तो चाहिँ होइन। त त्यहाँ पनि तपाईँले पुण्य गर्न सक्नुहुन्छ अष्टपरिष्कार दान गरेर। महापरित्राणमा पनि कठिनमा कठिन चीवर दान गर्दाखेरिको अष्टपरिष्कार दान गर्न पाउनु भएन भने तपाईँले मङ्सिरको 6 गतेबाट पनि तपाईँले चाहिँ अष्टपरिष्कार दान गरेर पुण्य सञ्चय गर्नुहुन्छ है। पुण्य त गरिराख्नुपर्छ उपासक उपासिकाहरू जीवनमा जति सक्छ पुण्य गरिराख्ने होइन। हामीले चाहिँ कमाउने चिजहरू पनि यसरी पुण्यरूपी सम्पत्ति कमाउनको लागि पनि धन सम्पत्तिहरू कमाउनु पर्छ। त्यो चिजहरूबाट पुण्यलाई चाहिँ पुण्य गर्ने क्षेत्रमा हामीले सदुपयोग गर्नु त हो नि। त्यसैले सबै उपासक उपासिकाहरूले भगवान बुद्धलाई जानेर बुझेर चिनेर भगवान बुद्धको शिक्षा मार्गमा हिँडेर यो जीवनलाई धन्य गरेर भगवान बुद्धको शासनभित्र पुण्य आर्जित गरेर यो जीवनमा धन्य जीवनलाई धन्य गरेर जाऊँ भन्ने आह्वान गर्दै आजको देशना चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु है। आज अलिकति चिसो चिसो पनि छ, तातो तातो पनि खानु पर्यो। आज तपाईँको कठिन पनि बनेपा राहुल भन्टेको चाहिँ तपाईँको ध्यानकुटी बिहारमा अब कसरी जाने, अब त्यसलाई गाह्रो हुन्छ। ल जान चाहेर पनि तपाईँको जान सकिँदैन। पुण्य भनेको त्यही भएर अब गर्ने भनेर पनि के गर्ने, ल हिजो पानी परेको छ, यत्रो टाढाको बाटो छ होइन। अब यो पानी परेको बेलामा आजकल यो बाहिर धेरै लामो यात्रा गर्नु पनि राम्रो पनि हुँदैन, के हुन्छ कसो हुन्छ होइन। त्यही भएर पनि अब सुरक्षित भएर शरीरलाई हेरचाह गरेर होइन, धर्म कर्मको कुराहरू सोचेर होइन, पुण्यहरू गर्ने अवसरहरू जुराएर बस्ने सिवाय अर्को उपाय छैन नि त होइन। अब नजिकै भए त जान सकिन्थ्यो होला, अब त्यहाँसम्म कसरी जाने भनेर चाहिँ आज अब बिहारमै आज बसिने भयो है।
हैन? त्यसैले तपाईहरुको लागि यसो पुण्यको बेलामा तपाईहरुले पनि यो पुण्य मासको बेलामा अलिकति पुण्य सञ्चय गर्नुहोला, हैन? तपाईको चाहिँ महादेवले त भगवानलाई चाहिँ शिरमा धारण गरेको यो समय हो भनेपछि तपाई हामीले पनि त भगवान बुद्धलाई पनि धारण गर्नु पर्यो, भगवान बुद्धको धर्मलाई पनि धारण गर्नु पर्यो, भगवान बुद्धको शिक्षालाई पनि धारण गर्नु पर्यो, हैन? उहाँले जुन चाहिँ हामीलाई पुण्य गर्नको निमित्त जुन अवसर दिनुभएको छ ती अवसरहरूलाई पनि धारण गर्नु पर्यो भन्ने अर्थ राखेर तपाईहरुले चाहिँ आज यसो देशना गरेको हो कि है त। ल, सबैले जीवनमा भगवान बुद्धलाई आफ्नो शिरमा धारण गर्न सकोस्, हृदयमा धारण गर्न सकोस्, तपाई शुद्ध भएर सिद्ध भएर जीवनयापन गर्न सकोस् भन्ने आशिका गर्दै अब चाहिँ पुण्यानुमोदन पर्ला उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो बनिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस्। र फेसबुक लाइभमा जोडेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्। तपाईँहरूको शिरमा बुद्धको बास होस्, हृदयमा बुद्धको बास होस्, हैन? र तपाईँको जीवन शुद्ध होस्, सिद्ध होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त उपासक उपासिकाहरू। र अन्तमा मनुष्य जीवन यो दुर्लभ जीवनलाई तपाईहरू सबैले साकार पार्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्नु पर्ला है त उपासक उपासिकाहरू। ल त। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। कार्तिक 18 गते मंगलबार सिद्धिमङ्गल बुद्ध विहारमा हुन गइरहेको कठिन चीवर दान महोत्सवमा सबैलाई मैत्रीपूर्ण निमन्त्रणा छ। यसैलाई निमन्त्रणा सम्झेर उपस्थित भएर महान पुण्य आर्जित गर्नुहोला। सक्नेले अष्टपरिष्कार दान गरेर पनि पुण्य गर्नुहोला। भवतु सब्बमङ्गलं।